मेरो त यस्तो कुहिरो आएको छ यहाँनिर, हुसु सुसु सुसु भएर। हिजो पानी परेर दिनभरि, आज कुहिरो लागेर केही देख्दैन। म त यसरी रेडियो
उठायो कि नबिलाले उठाएर लगाएर त म त पट्याउनु गएको छिटो जानु पर्ने।
रेडियो
अब भित्र पस्छु।
रेडियो बोकेर यहाँ यत्रो आगो बलेको छ।
आगो तपाईँ
आनन्द टाउको कस्तो हुँदैछ?
तपाईँले गल्ती गर्नुभयो। ए रङ थिएन त नि।
थिएन नि। अनि रङ ठुलो दल हालेर त मैले के गर्नु त्यहाँ?
ए लिनु काका,
कि गुलाम हुनु पर्थ्यो।
के भयो?
यो अहिले वैशाख कति गते हो? वैशाख वैशाख 10 गते हामी यहाँनिर ओरिङ्गामा आएर आगो तापेर बसेको छौँ।
वैशाख 10 गते।
यसरी आगो गुडुङ डुङ डुङ आगो तापेर।
वैशाखमा बरु आगो पैसा
विराटनगर गयो भने यो आगो परबाट देखे बित्तिकै भाग्नु पर्थ्यो होला।
आगोमै बलेको छ।
यहाँ आगो यति प्यारो भएको छ।
सानो दाउरा बल त यहाँ।
अनि भोटे रङ थिएन, इँटा पो हालिएन, रङ थिएन।
होइन, पहिलोचोटि नै रङ लाउनु भनेपछि त मेरो हो। अब रङ थिएन।
अनि त पनि के भएको भयो, एउटा भोटे हान्ने अब त पाँच माटो कुटिहाल्थ्यो नि, कस्तो देख्ने यो भने त गयो के अरे।
अहिले ठुलो गल्ती भएर यहाँ बचेको इट चिडीसँग रसनी हौ एउटा टाँसिएर बसेको।
कहाँ पुरा मस्त।
ए अघि रङ
ल यस्तो गर्मीमा पनि आगो तापेर के हो यो वैशाख महिनामा।
ए चिसो भएर यहाँ अलिअलि जाडो छैन।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मान त भन्छ सबैसँग माया मोह राखिरहँ।
अर्ग्यानिक मह जडीबुटी खाएर
अचार चाहिँ A1 बनाएको हो तर।
A1 पोलेर बनाएको, लसुन पोलेर टमाटर पोलेर यस्तो पो हुन्छ ओरिजिनल मह त। ल मौरी नि
म भनेर भन्नु।
यसरी निकाल्नु चक्का चक्का छ है।
ऊ माथिका पनि छन्।
उता माथि पनि छ। यहाँ हाम्रो काकाहरू चाहिँ खाना खान सिस्नुको सब्जीसँग अर्ग्यानिक खाना धमाधम।
अलि साह्रो साह्रो भएछ तर राम्रो भात भएछ।
मिठो।
10मा कति ल भन्नु? 9 10मा कति मार्क्स भनेको खानामा?
ए खानामा 10को 10 नि आज ल।
10को 10? ए ल म फेरि थपिदिइहाल्छु।
उतै यता फर्काउनु पर्छ दाजुतिर।
ल 5जना दाजुभाइ सराद गर्दै हजुरबुवाको।
म
त्यसो त हामीले
अलि टाढा हुनुभयो, आउनु पर्यो भने एकजना आएर टिको लगाइदियो, पूजा गर्नु, धुपबत्ती गरौँ,
ल 5जना एकचोटि यता हेर्नु त। होइन हेरेको भने
होइन, यसो गर्दा हुँदैन, यहाँ पूजा गरेर अनि उहाँलाई राख्दा
बढ्यो।
राख्दा हुन्छ।
हुन्छ नि।
यहाँ यो टोठामा यसो हटाइदिनु त दाजु।
यसो हो नि, हो
कस्तो राम्रो फोटो बनाउनु भएको रहेछ काकाले।
त्यहीँ राख्नु, त्यहीँ।
उहाँ भित्तामा ठडाइदिँदा हुँदैन। ए
होइन, मलाई केही गर्नु,
हो, अब पूजा गरौँ।
के भन्नुभएको मलाई?
मलाई केही गर्नु।
होइन, एउटा लोटा दिनु न, मेरो पानी चढाउनु।
टिको लगाइदिनु चन्दनको
एकजना लगाउँ है, एकजना लगाउँ है।
ठ्याक्क लाउँदा भयो।
मात्दै थिएँ।
ऊ त्यो झोला चाहिँ कसको झुन्डेको रहेछ ढोकामाथि?
खै कसको हो त्यो?
त्यही त।
नैवेद्य चढाइदिउँ, धुप लगाइदिउँ, बत्ती बालिदिउँ, भेटी चढाइदिउँ, अनि यहाँ भित्तामा लगाएर राखिदिउँ।
खै कृष्ण लु।
यता गर्नु।
कोइला धुप लाउने बेला भयो अरे, कोइला चाहिँ छैन नि हाम्रो।
त्यो पानको पत्ता पनि राखौँ। पानकै पात ल्याएको थियो।
हजुरबा हजुरआमा कस्तो राम्रो छ फोटो।
हाम्रो यहाँको
फाटी पनि दिउँ न।
धुपबाती गरेर मात्रै चढाउने।
मैले त यसको 400 शुद्ध पान त त्यही।
त्यो बाती त यता उँभो फालिदिउँ न।
पुरा फोटो खिचिराख्नु तर भिडियो गरेको हो। भरे पुरानो यो पनि हाल्यो, त्यो पनि हाल्नु पर्यो। फोटो चाहिँ उता राखेको भए।
एकनाथ युवराज देवप्रसाद नीलप्रसाद दधिराम शर्मण अमम असत आत ज्येष्ठ पिता एकनाथ शर्मण वसुश्रुपति बदलकम तस्मै स्वरमा तस्मै स्वरमा तस्मै स्वरमा तखङ्ग इत्यादि प्रतारिक सङ्घ सिद्धराष्ट्र भारद्वाज गोत्र गोत्र क्षत्रिय प्रभुता एकनाथ युवराज देवप्रसाद नीलप्रसाद
ओम नमो
दैराम शर्मण अहम मम अस्मता आत्मा ज्येष्ठ पिता ज्येष्ठ पिता टेकनाथ शर्मण वसुश्रुपति बदलकम तस्मै स्वरमा तस्मै स्वरमा तस्मै स्वरमा तस्मै इत्यादि प्रचारिक सङ्घ सिद्धराष्ट्र भारद्वाज गोत्रस्य त्रिप्रवृत्तस्य एकनाथ युवराज देवप्रसाद नीलप्रसाद दधिराम शर्मण अमम असत आत्मा ज्येष्ठ मातु धनमय नमी देव्या
बुवाहरूलाई ल्याइदिएको के तपाईँको त होइन।
इत्यादि प्रचारिक सङ्घ भारद्वाज गोत्रस्य एकनाथ युवराज देवीप्रसाद नीलप्रसाद दधिराम शर्मण अमम असत आत्मा ज्येष्ठ मातु धनमाया नमी देव्या वसुश्रुपति।
ल हाम्रो ऐसेलु खान जाने टोली।
ऐसेलु खान जाँदैछौँ हामी छौँ ओरिङ्गा। This is Oringa.
ऐसेलु खाने टोली। म देखाउने मान्छे चाहिँ म है, फेरि फर्स्ट टाइम पाडाउने मान्छे।
Here it's अलैँची बारी।
केले हान्छ अहिले? राम्रो पो। ल ऐसेलु खाने टोली ल हेर कस्तो ल हेर हौ भन। ओरिङ्गाको सेनाहरू ल हेर।
एकैचोटि खुल्ला छोडिदिएको जस्तो क्या।
बाँदरहरू कराएको हेर।
ब्यारेकमा बसेको सेना बाहिर निस्के जस्तो।
ऐसेलु पनि खाइयो।
भाउजू भिडियो?
अँ अरे भिडियो अरे। यहाँ माछा पनि हुन्छ होला नि। ल यो ओरिङ्गा झरना हाम्रो
यहीँ छ भाइ दुई बाँस। यहीँ दुई बाँस।
बुवाहरूले उहाँ माथिबाट हाम फाल्नु थियो अरे यहाँ पौडी खेल्नलाई। अहिले यति नजाए त्यहाँ कस्तो गहिरो बाँस, दुई बाँस गहिरो अरे र।
यो ढुङ्गा हेरेको ठाउँमा मात्रै ठिकै छ होला। यहाँनिर बसेर चाहिँ झरना निकालेर फोटो खिच्नु।
कति गहिरो छ है गाइस।
ओइ यो त खेल्न आएको।
ओइ नखेल।
कस्तो यहाँ आएर यत्रो एकचोटि नखेलेर त कहाँ मजा आउँदैन।
ओइ नजान यसो छिटो।
नुहाउनु हुँदैन भने।
ल हेर त्यहाँ।
अब त भइहाल्यो।
हाम फाल्ने हो।
ए कस्तो आनन्दको झरना यो। उहाँ विराटनगर झल के अरे झलझली याद आउँछ हामीलाई।
आमामा यसको कपालमा फोहोर।
सबै धुलो नि लहरा रुखको। ए दुई बाँस गहिरोमा।
जान्दो रहेछ। भिडियो बनाउन चाहिँ नि यहाँ गरेर झर्ना।
फेरि पछि आउला।
ल
आउन दिनुहुन्छ।
ढुङ्गा भएको ठाउँमा उता त हुँदैन। मोबाइल नल्याएर म त
यस्तो छ माथि।
कति राम्रो हो आमा।
हो यहीँ त नाग्दामा खेल्दै थियौँ।
मोबाइल भिजो।
अरे ल चिप्लो छ उता चिप्लो छ। ओइ भाइ प्लिज रेला नगर न हौ, यहाँ डर लाग्छ।
हो त्यसरी हो। ल ठिक छ
लु भयो आइज।
यसलाई पौडी खेल्न आउँदैन नि त। हो लु भयो।
भयो छोटो भाइ।
पितृदोष शान्ति।
ओइ केटाहरूलाई नुहाउनु हुँदैन भन। ओइ छिटै केटी मिलोस्।
शान्ति सारा विश्व सुन्दरीले मिलोस् शान्ति। सारा अस्ट्रेलियाकै भिसा लागोस्, साउथ कोरिया लागोस् शान्ति, युएसए लागोस्।
ओइ यो भाइ
के हुन्छ ल, टिपिहाल्छ नि।
भिडियो है।
टिपेर गइहाल्यो दिदी अलिक हेरेर। बिस्तारै बिस्तारै हो। ल कसले खिचे के के उयो यो
ओइ भाइ, अनि यत्रो एउटा ढुङ्गा थियो नि त्यो
त्यो निकाल्यो।
छ त ढुङ्गा नि।
ढुङ्गा छ उयो, यो छैन, यो खन्यौ उयो घाँस काटेको क्या छ्याप्र परेको यो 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 मेरो हातको हो, त्यहाँदेखि उता सिधा हो क्या तपाईँको।
यो बिचको।
ठुलो बाबु फोन गरेर हेड गरेर त के भन्दै यिनीहरू भनेर।
कति खतरा है यहाँ त अलैँची बारी।
मामा छ नि।
को हो?